हामीलाई पैसा चाहिएको छ, सबैले खानेपानीलाई पैसा चाहिएको छ, सबैले सडकलाई पैसा चाहिएको छ, होइन? तर त्यो पैसा कहाँबाट आउँछ त नि? पैसा त जेनेरेट गर्नु पऱ्यो नि त, त्यसको लागि त उद्योग गर्नुपर्ने होला नि त, होइन? त्यही भएर उद्योग गर्नको लागि फेरि के चाहियो भन्दाखेरि रिसर्च त गर्नु पर्ला, अध्ययन अनुसन्धान गर्नु पर्ला नि त। त्यही भएर फेरि अध्ययन अनुसन्धान गर्नको लागि पनि के हुन्छ भन्दाखेरि हामीलाई पोलिटिक्स चाहिँ सफा हुनुपर्छ। त्यही भएर यसपालि हामीले पोलिटिक्सबाट सुरु गरेका छौँ। अहिले लगभग हामीसँग 2/3 मत पनि छ। अब हाम्रो दोस्रो स्टेप भनेको रिसर्चमा हुनुपर्छ। अध्ययन अनुसन्धान यो समितिले पनि हाम्रो सम्बन्धित विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। तमाम समस्याहरू छन्, मन्त्रालयहरूले पनि त्यसको बारेमा चाहिँ अवगत छैन, होइन, त्यसअनुसार काम गरिरहेको छैन। र तेस्रो चरणमा हामीले औद्योगिकरणमा चाहिँ हामीले फोकस गर्नुपर्छ। बाँदर बदलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन, होइन? हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ, हामीले दुईवटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ। र हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दा पनि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो। त्यसरी होइन, अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ। त्यस्तै गरी भिजुअल स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमक गराउने खालको त्यो कुनै एउटा राखेर धपाउन सकिन्छ कि भन्ने छ। फेरि अर्को कुकुरहरूको कुराहरू भयो, होइन, अनि फेरि बन्दुकहरूको पनि कुराहरू भयो, अनि फेरि के छ फेन्सेसहरू पनि इलेक्ट्रिक फेन्स पनि गर्न सकिन्छ कि भन्ने कुराहरू छ। अब हामीले ब्यान गर्नुपर्ने हो कि, अब कम्पेन्सेसन सिम दिनुपर्ने हो कि, ट्रान्सलोकेसन्स गर्नुपर्ने, तिनीहरूलाई समातेर कतै लानुपर्ने हो कि, अथवा जङ्गलमा कुनै एउटा चिडियाखाना बनाउनु पर्ने हो कि, अथवा बन्ध्याकरण गर्नु। हजुरले भने जस्तो एउटा सोल्युसन चाहिँ बन्ध्याकरणमा पनि आयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब लिगल्ली कतै केही तरिकाले अथवा त्यो एउटा अघि नै मार्ने पनि भन्ने कुरा पनि आयो। अब यो सबै चाहिँ हामीले डिटेलमा अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि तर योभन्दा पनि अझै अध्ययन गर्नुपर्ने हो कि हामी पनि कमजोर हुन सक्छौँ नि त यति अध्ययन गर्दा नि। त्यही भएर जम्मै जनतालाई दुःख छ, खानेपानी 2 वर्षको भनेको 4 वर्ष जाँदाखेरि दुःख छ। हामीले यति हाम्रो टाइम पनि म्यानेज गर्न सकेनौँ भने सांसद हुनुको गरिमा चाहिँ रहँदैन। हामीले एउटा 2 घन्टा 3 घन्टाको पनि टाइम म्यानेज गर्न सक्दैनौँ भन्ने जनतालाई भनौँ, हामीले 2 घन्टाको पनि म्यानेज गर्न सकेनौँ, 3 घन्टाको पनि म्यानेज गर्न सकेनौँ, अनि खानेपानीको आयोजना पनि ढिला भएको छन्, रोडको आयोजना पनि ढिला भएको छन्, हाइड्रो पावर पनि ढिला भएको छ। यसको समाधान कहाँबाट सुरु हुन्छ भन्दाखेरि यही समितिबाट सुरु हुन्छ। अर्को पालिदेखि हामीले ठ्याक्कै 1 बजे सुरु हो, 4 बजे 5 बजे जति बजे सक्ने हो टाइम निर्धारण गरौँ, सबैलाई टाइम एलोकेट गरौँ, को कोले कति कति मिनटमा बोल्ने हो बोलौँ, सिस्टममा लिएर जाउँ देशलाई। अब यो बेसिस्टममा चाहिँ नलगाउँ, मैले मेरो काम सुरु गरेँ है त हजुर। सबैलाई धन्यवाद। आज यो पहिलो बैठकमा मैले आफ्नो कुराहरू चाहिँ यो समितिमा राख्न समय दिनुभएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ उठिरहेको कुराहरूमा समग्रमा हामीले बुझ्नुपर्ने चाहिँ समग्र समितिबाट के हो भन्दै गर्दाखेरि हामी सबैले समस्याहरूको बारेमा कुरा गरिरहेका छौँ, होइन? सँगसँगै चाहिँ हामीलाई अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि समाधान पनि सँगसँगै आउनु पऱ्यो। तपाईँहरूले समस्या मात्रै होइन कि हामीले यति चाहिँ समाधान गऱ्यौँ, हामीले यो रिपोर्ट चाहिँ निकाल्यौँ, हामीले एकजना 5-7 जनासँग कन्सल्ट गरेर चाहिँ यो सोल्युसन निकाल्यौँ भनेर पनि आउनु पऱ्यो। र त्यसको लागि चाहिँ मेरो विशेष अनुरोध चाहिँ यो समितिबाट हामीले के गर्नुपर्छ जस्तो लाग्छ भन्दै गर्दाखेरि हामीले सपोज जहाँ पनि जाँदै गर्दाखेरि नेपालबाट जाँदै गर्दाखेरि हाम्रो मेजर समस्या के हो भन्दाखेरि हामीले औद्योगिकरण गर्न सकिरहेका छैनौँ। हाम्रो कृषिमा पनि के छ भन्दै गर्दाखेरि सबै कृषकहरू जानुभयो भने म्याक्सिमम् गयो भने गुल्मीदेखि लिएर डडेलधुरादेखि लिएर भोजपुरसम्म सबै 100-150 रोपनीमा कृषि गरिराख्नु भएको छ। कोही कोहीले 50 लाख कमाउनु भएको होला, कसैले त्यति पनि कमाउनु भएको छ, 5-7 लाख पनि कमाउनु भएको होला, कसैले 1-1.5 करोडसम्म पनि कमाउने हुनुहुन्छ। तर उहाँहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई 1 अरबसम्म पुर्याउने हो, हामीले औद्योगिकरण कसरी गर्ने हो, उहाँहरूलाई इन्टु 10 गुणा इन्टु 20 गुणा इन्टु 100 गुणा कसरी बनाउने हो भन्ने चाहिँ हाम्रो प्लान चाहिँ छैन। हामीलाई पैसा चाहिएको छ, सबैले खानेपानीलाई पैसा चाहिएको छ, सबैले सडकलाई पैसा चाहिएको छ, होइन? तर त्यो पैसा कहाँबाट आउँछ त नि? पैसा त जेनेरेट गर्नु पऱ्यो नि त, त्यसको लागि त उद्योग गर्नुपर्ने होला नि त, होइन? त्यही भएर उद्योग गर्नको लागि फेरि के चाहियो भन्दाखेरि रिसर्च त गर्नु पर्ला, अध्ययन अनुसन्धान गर्नु पर्ला नि त। त्यही भएर फेरि अध्ययन अनुसन्धान गर्नको लागि पनि के हुन्छ भन्दाखेरि हामीलाई पोलिटिक्स चाहिँ सफा हुनुपर्छ। त्यही भएर यसपालि हामीले पोलिटिक्सबाट सुरु गरेका छौँ। अहिले लगभग हामीसँग 2/3 मत पनि छ। अब हाम्रो दोस्रो स्टेप भनेको रिसर्चमा हुनुपर्छ। अध्ययन अनुसन्धान यो समितिले पनि हाम्रो सम्बन्धित विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। तमाम समस्याहरू छन्, मन्त्रालयहरूले पनि त्यसको बारेमा चाहिँ अवगत छैन, होइन, त्यसअनुसार काम गरिरहेको छैन। र तेस्रो चरणमा हामीले औद्योगिकरणमा चाहिँ हामीले फोकस गर्नुपर्छ। र मैले यो सँगसँगै भन्दै गर्दाखेरि एउटा फ्रेमवर्क दिँदै गर्दाखेरि मैले हजुरहरूलाई एउटा सामान्य बाँदरको केसबाट मैले हजुरहरूलाई यो कसरी चाहिँ एउटा सानो केस स्टडी लिएर हजुरहरूलाई प्रेजेन्ट गर्न चाहेँ। अब यो बाँदर बदलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन, होइन। हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ, हामीले दुईवटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ र यो हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दा पनि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो, त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला, अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ, ठिक छ, बाँदर बँदेल सबैको कुराहरूलाई। अब यही केसमा पनि के छ भन्दै गर्दाखेरि हामीले त्यही भएर किन रिसर्च गर्नुपर्छ भन्ने कारण चाहिँ यही पनि हो। सपोज मैले हजुरलाई भने, हजुरले भनिरहेका कुराहरूमा विधिमा सबैको आफ्नो सोल्युसन छ, एउटा एउटा सोल्युसन लिएर गएर हुँदैन। हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि मैले हजुरलाई भने हाम्रो तरिकाहरू विभिन्न तरिकाहरू छन् है। सपोज एउटा चाहिँ फिल्ड गार्डिङ भनेको हामीले एउटा पालकहरू हुन्छ नि अथवा धपाउनेहरू एकजना राख्न सकियो, एउटा उदाहरण मैले तपाईँलाई 5 10वटा 15वटा भन्छु। अनि त्यो चाहिँ नोइज डिटरेन्ट भनेर छ होइन, हामीले आवाज पनि निकाल्न सकिन्छ। त्यस्तै गरी भिजुअल स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमक गराउने खालको त्यो कुनै एउटा राखेर धपाउन सकिन्छ कि भन्ने छ। फेरि अर्को कुकुरहरूको कुराहरू भयो होइन, अनि फेरि बन्दुकहरूको पनि कुराहरू भयो, अनि फेरि के छ फेन्सेसहरू पनि इलेक्ट्रिक फेन्स पनि गर्न सकिन्छ कि भन्ने कुराहरू छ होइन। त्यसपछि हामीले क्रपको नेटिङ्सहरू गर्न सकिन्छ कि भन्ने कुराहरू छ। फेरि यो बफर प्लान्टेसन पनि गर्नु पऱ्यो, कुनै कुनै प्लान्टेसन्सहरूले चाहिँ सुगन्ध निकाल्ने पनि हुन्छ, बाँदरहरूलाई धपाउने खालका कुनै तिनी प्लान्टेसन त्यो पनि गर्नुपर्छ कि भन्ने पनि छ। फेरि अर्को चाहिँ अब हामीले ब्यान गर्नुपर्ने हो कि, अब कम्पेन्सेसन सिम दिनुपर्ने हो कि, ट्रान्सलोकेसन्स गर्नुपर्ने, तिनीहरूलाई समातेर कतै लानुपर्ने हो कि, अथवा जङ्गलमा कुनै एउटा चिडियाखाना बनाउनु पर्ने हो कि, अथवा बन्ध्याकरण गर्नु। हजुरले भने जस्तो एउटा सोल्युसन चाहिँ बन्ध्याकरणमा पनि आयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब लिगल्ली कतै केही तरिकाले अथवा त्यो एउटा अघि नै मार्ने पनि भन्ने कुरा पनि आयो। अब यो सबै चाहिँ हामीले डिटेलमा अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि तर योभन्दा पनि अझै अध्ययन गर्नुपर्ने हो कि हामी पनि कमजोर हुन सक्छौँ नि त यति अध्ययन गर्दा नि। त्यही भएर मेरो अनुरोध चाहिँ हामीले अस्ति पनि कृषि मन्त्रालयमा पनि गयौँ, गएर सचिवज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ के छ त हजुर अहिलेसम्मको रिपोर्ट भन्दै गर्दाखेरि उहाँहरूले सिरियसली अध्ययन गरेको पनि देखिएन। तर यो यति सिरियस हो कि मेरो सभापतिज्यूलाई अनुरोध र सबै नेपालभरिको अनुरोध, यो एउटा उदाहरण मात्रै हजुरलाई प्रस्तुत गर्न चाहेँ। म चुनावकै टाइममा गइरहेको थिएँ, एकजना आमा आउनुभयो। एकजना आमा आउँदै गर्दाखेरि कहिलेकाहीँ गरिब तराईमा झर्न सक्नुहुन्न, घर जग्गाहरू लिन सक्नुहुन्न, उहाँहरू घरमा बस्दै गर्दाखेरि दिनभरि बाँदर आउँछ, साँझ चाहिँ बँदेल आउँछ होइन। अनि त्यो आमाहरूको अब श्रीमान पनि बेटाइममा बित्नु भएछ, अब एकजना मात्रै छोरा छ, एकजना छोरा पनि घाँस काट्दै गर्दाखेरि खस्नुभयो, ढाडसाड गयो होइन, अनि बिरामी भएर घरमा बस्नुभएको छ। अब त आमा आएर डुवा डुवाते रुनु भएको छ, दिउँसोभरि बाँदर छ, घरमा बिरामी छ, मैले के गर्ने हो भन्नुभएको छ। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि यो बाँदरले यति धेरै समस्या दिएको छ, यसको लागि हामीले सोल्युसन ओरिएन्टेसनतिर चाहिँ जानुपर्ने छ। यसको लागि यसपालि बजेटमा पनि विशेष गरी पहल चाहिँ गर्नुपर्छ र सँगसँगै चाहिँ अहिले बेसरी सुकुम्बासी लगायतको समस्या पनि आएको छ। यदि हामीले यसरी चाहिँ समस्या समाधान नगर्ने हो भने अबको 4-5 वर्षमा फेरि यही आमाहरू त्यही पहाडबाट कतै त जानु पऱ्यो नि त, बाँदरले बस्नु दिँदैन कि बाँदर बस्नु पऱ्यो कि मान्छे बस्नु पऱ्यो। त्यही भएर यसलाई हामीले स्पष्ट रूपमा चाहिँ एउटा के गर्नुपर्ने छ भन्दै गर्दाखेरि यो कन्फ्लिक्ट भन्दा पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्दा पनि हामीले बाँदर वन्यजन्तुसँग सहअस्तित्व कसरी निर्माण गर्ने भन्ने चाहिँ हो होइन, कोएक्जिस्टेन्स कसरी निर्माण गर्ने भन्ने चाहिँ हो, उनीहरू सँगसँगै कसरी बस्ने, यो किन भइरहेछ, यसको अध्ययन गर्नु पऱ्यो। त्यही भएर मेरो विशेष अनुरोध चाहिँ हजुरले एकचोटि मन्त्रालयमा पनि के के अध्ययन गर्नुभएको छ यसपालि यसपछिको प्रेजेन्टेसन्समा चाहिँ सम्बन्धित मन्त्रालयलाई बोलाएर, सम्बन्धित विश्वविद्यालयहरूलाई पनि बोलाएर तपाईँहरूले अहिलेसम्म नेपालको यत्रो क्राइसिस हुँदै गर्दाखेरि आवाज पनि गएको पालि पनि त्यति धेरै उठेको जस्तो मलाई लागेन। त्यही भएर यसपालि चाहिँ हामीले यसलाई हेलचेक्रे चाहिँ नगरौँ, यो राष्ट्रिय मुद्दा पनि लिएर जाउँ। हामीले पनि हाम्रो तर्फबाट कति पहल गर्न सकिन्छ यसलाई वैज्ञानिक रूपले नै पहल गरेर यसपालिको बजेटबाट पनि केही पाइलटिङ चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। यही औद्योगिकरण गर्नुपर्छ र सँगसँगै चाहिँ रिसर्चलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ। मैले यति नै भने। हस्, धेरै धन्यवाद।